ल रिडिङमा जाऊँ। थाउजोङ मिचुलसिन बुबुने मान्दन मन्जाङल खुरुसिप्सियो। दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिलेको सेन्टेन्सलाई छान्नुहोस्। हम्बोगोल कोरियन राष्ट्रिय ड्रेस इबुलचुल आरायो लगाउन आउँछ, लगाउन जानेको छु। यो इप्ता भयो, इप्ताबाट बिहा आएमा उल्चुल आरायो नआउँछ। राइट एन्सर यही भयो। तक्कुगोल कुरी उल्चुल आरायो, कुरिल चुल आरायो हुनुपर्ने यहाँ कुरिदाबाट यो रियल चुल आरायो, यो भएको भए मिल्थ्यो, यस्तो भएको भए। युन्नरिरल हाउल चुलारायो, हाल चुलारायो, यो हटेर यो भएको भए हुन्थ्यो। फुलकोगिरुल मान्दुरुल चुलारायो, रियल आएमा रियल हटेर ग्रामरकै रियल आउँछ, मान्दुल चुलारायो, यस्तो भएको भए हुन्थ्यो। बुझियो छैन कुरो? हराबजी के छ? थक्तामुल फिल्लसयो। हजुरबाले थक्तामुल फिल्लसयो आशीर्वाद वरदान माग्नुभयो। थक्तामुल के हुन्छ? कि आधा हुन्छ कि थुत्ता हुन्छ? कि आशीर्वाद दिनुहुन्छ कि आशीर्वाद लिनुहुन्छ? सल्लाल आछिमे तक्कुकुल इबसयो, सल्लालको बिहानमा तक्कुकुल के हुन्छ? मगसयो हुन्छ। यहाँ लगाए भन्थ्यो। फोरुमदारुल फोगो सोहनुल थुरसयो, चन्द्र दर्शन गरेर वरदान के हुन्छ? यो थुरसय हुँदैन, फिरसय हुन्छ। यहाँ भव मिल्न पर्यो अरे, सोहनुल फिल्दा हुन्छ भव। अनि खाजुक दुराएको खाची छारेरुल चिनेसयो, परिवारसँग सँगै पितृ पूजा गरे। छारेरुल छिनेदा हुन्छ? हो, छिनेदाको पास्ट टेन्समा छिनेसयो। फारासयो भने के हो? फारासयो, फारासयो भने के हो? बेचे, हाल्दा बेच्नु। कुरियसयो भने के? उमाले, पकाए भनेको, उमालेर पकाउने चिजलाई पकाए भनेको। कुन्ने सुविधा सिद्धियो, सिद्ध्याए। इर्ग सुविधा पढे, पास्ट टेन्स। असुविधा, असुविधा, यसुविधा, यसुविधा, वसुविधा। सल्लाहले न्यु इयरमा थेरिनिमी, थेरिनिम भनेको प्रतिनिधि ज्यू। के हो प्रतिनिधि भनेको? जवाबदेही मान्छे भनेको के? जवाबदेही मान्छे।
सभा हुँदाखेरि के भन्छन्? वडाका प्रतिनिधिज्यू आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध छ, हैन? माओवादी केन्द्रका प्रतिनिधिज्यू आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यो पुरै प्रतिनिधि भएर त्यो बोलेपछि सबै समेट्ने भयो। यहाँ चाहिँ हाम्रो यो कम्पनीको प्रतिनिधि भनेको कम्पनीको जवाबदेही मान्छे, सम्बन्धित मान्छे भनेको के त भन्दा प्रवक्ता भनेको के, जस्तै पार्टीको प्रवक्ता हुन्छ नि, प्रवक्ता उसले बोल्छ नि, बोल्ने मान्छे। 회사 사람들을 कम्पनीका मान्छेहरूलाई सल्लाहमा कारखाना प्रतिनिधिज्यूले कम्पनीका मान्छेहरूलाई खेरिनिम छिबे छोदे सुमिदा प्रतिनिधिको जिउमा घरमा छोदे सुमिदा निम्तो गर्नुभयो। सबै स्टाफहरूलाई त्यो कम्पनीको प्रतिनिधिज्यूले आफ्नै घरमा के गर्नुभएछ? निम्तो गर्नुभएछ। फेरिनिमी शिक्षक प्रतिनिधिज्यू स्वयं आफैले, शिक्षक भनेको आफै सेल्फ, तक्को तक्को भने के अरे सल्लाहमा खाइने खाना क्यार्नुभयो, त्यसलाई क्यारिन्छ अरे उमालिन्छ, कुरिया सुमिदा पकाउनु भयो। प्रतिनिधिज्यूले स्वयं आफैले के गर्नुभयो? तक्को पकाउनु भयो, उमाल्नु भयो मतलब पकाउनु भयो भनेको। फिल्य सुमिदा भनेको मागे, केसित आउँछ यो? सोवन, हैन? फिल्य सुमिदा वरदान मागे। के वरदान मागे? मागे भनेको भक्कल छ मेरो भन्छ नै, त्यहाँ मागेर आएको चिज के त्यो भक्कल भनेको, भक्कल ठ्याक्कै हे भगवान भनेर आउँछ नि, यसो भइदिए म कुखुरो लिएर आउँथेँ, परिया लिएर आउँथेँ, पाडो लिएर आउँथेँ, बोको लिएर आउँथेँ भन्छौँ नि, हो त्यो मागेको अरे। अनि यो छार्या सुमिदा, छारिदा भनेको यो साङ्गुल छार्या सुमिदा हुन्छ है, साङ्गुल छार्या सुमिदा, साङ्गुल छार्या सुमिदा भनेको टेबल मिलाउनु। के टेबल मिलाउनु भनेको? अब अहिलेको चलन कस्तो आछ भने बुफे सिस्टम भन्ने थाहा छ होला नि तपाईँलाई, बफे सिस्टम भन्छ। त्यो भनेको के हो? त्यो भनेको के हो? आफै झिक्ने आफै खाने भनेको। कसैले लगाएर प्लेटमा कटौरामा लिएर गरिदिन पर्ने, अलिकति थपम थपम भन्न पर्ने, अलिकति त खानुहोस् न भन्न पर्ने सिस्टम होइन कि आफै झिक्ने आफै खाने सिस्टमलाई के भनियो? Buffet system. त्यो आफै झिक्ने आफै खानेलाई गएर अब ऐनाइ गएर झिक्ने कुरो त भएन, टेबलमा त ल्याएर राखिदिनु पर्यो नि। हो, त्यो टेबलमा ल्याएर खाना राखिदिनुलाई साङ्गुल छारिदा भनेको, टेबल मिलाउनु भनेको। टेबलमा ल्याएर खानाहरू सबै राखियो, राखिएपछि त्यहाँ चम्मचहरू राखियो, प्लेटहरू राखियो, विभिन्न चाहिने चिजहरू राखियो। अब आफै निकाल्छ आफ्नो प्लेटमा, आफै खान्छ, आफूले पनि त्यही खायो भयो निकालेर। त्यसलाई भनिन्छ साङ्गुल छारिदा, टेबल मिलाउनु। अनि त्यसलाई फेरि साङ्गुल सिउदा भन्यो भने टेबल सोर्नु, सिउदा हटाउनु, त्यहाँबाट अब त्यो खानासाना त्यहाँ हटाएर टेबल साफ राख्नु भनेको। अनि छाङमाने सुमिदा भनेको परोस्नु, भतेर गर्नु, खाना तयार गर्नु के। परोस्नु भनेको थेजपादा भन्नु चाहिँ थेजपादा, यो परोस्नु भनेको दिनु पस्केर। अनि यो छाङमा नादा भनेको रेडी गर्नु के, रेडी गर्नु भन्दा आफूलाई मात्रै खानुलाई यो छाङमा नादा भनिन्न। भतेर लगाउनु भनेको अलि धेरैलाई बनाएर दिने के, पार्टीवाला खाना। दिनदिनै घर पकाउनेलाई छाङमा नादा भनिन्न। अब निम्तो सुन्तो बोलाएर सबैलाई दिनेलाई छाङमा नादा भनिन्छ। अनि यो मान्दुर सुमिदाई बनाए, यो दिनौको काम भयो। यो चाहिँ भतेर पाहुना पाछालाई खुवाउनु के, पर पाहुनालाई खुवाउनु। ल इभन छुसक येनु यसपटकको छुसकको विधामा यो येनु भने के भने मैले दुई नामका विधा, यो छुसकलाई येनु भनिहाल्नु पर्ने कारण के हो त भन्दा छुसकमा अलि लामो विधा हुन्छ। अलि लामो विधा भएपछि के हुन्छ त भन्दा त्यो शनिबार आइतबार पनि टच भइदिन्छ के। शनिबार आइतबार त खासमा हप्ते विधा हो नि त, त्यो हप्ते विधा पनि टच भइदियो अनि छुसकको विधा पनि टच भइदियो, गर्दाखेरि दुई नामका विधा जोडिए, तसर्थ येनु भनिएको। अब यसलाई तपाईँले यन्जाङ युवा भनेर भने पनि भयो, यन्जाङ थप विधा, यो यन यहाँबाट आयो, यु यहाँबाट आयो। खोयाङ छिङ्गोदराको गाउँले साथीहरूसँग खाच्छीसँगै सिबेस घरमा खोयाङ उन्सिकल मान्दुरा गाउँका खाना बनाई मगसुमिदा खाइयो। खुरीको र छनेगेनुन बेलुकामा चाहिँ फोरुमदारले फोहो चन्द्र दर्शन गर्दै सोहन वरदान गरियो, ल्यसुमिदा मागियो, बक्कल मागियो। ल एक थाम खुरुलिकको नियमवा खातुन गसन खुरु सिप्सियो, दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छन्नुहोस् भनियो। छुसक छल्नारे, यो छल्नार भने के अरे? दर खाने दिन हैन? दर खाने दिन कहिले अरे? जुन दिन हो त्यसको अघिल्लो दिन हैन? खाजुरदुरी परिवारहरूले संघीहरू लाएर खामिदा चियानमा पूजा गर्न जान्छन्। अघिल्लो दिन जाने हो होइन, त्यही दिन जाने हो। अघिल्लो दिन त्यो गर्ने हो दर खाने होइन र? अघिल्लो दिन गर्ने हो दर खाने, चढ्न खाने। चाडपर्वको सधैँ अघिल्लो दिन दर खाने हो कि हो भन्ने बुझ्न पर्यो कि हामीले। मैले अझ हिजो दसैँका के के का उदाहरण दिएँ। अघिल्लो दिन के गरिन्छ? दर खाइन्छ। भोलिपल्ट त बचेको चेको। छुसके सेरो सुवागान सालो फाबल चिप्सुमिदा, छुसकमा नयाँ भित्राइएको चामलद्वारा भात पकाइन्छ, किनकि अब बाली भित्राउने चाडो होइन, नै खाने चाडो कि होइन हो। सुवागान भनेको थन्काइएको, हार्भेस्ट गरिएको, थन्काइएको। के थन्काउनु भनेको? भगारी यहाँ लगेर राख्नु।
हैन? धान थन्काउ केटा भन्छन् गाउँतिर, मकै थन्क्याएर सक्यौ भन्छन्। थन्काउनु भने के भगाएर यहाँ लगेर राख्नु, अब त पक्का भयो वर्षभरिलाई खान, कहिलेसम्मलाई खान। छुसकनाल फामे सोङपेनल मगमेन्स सोअनल फिम्मिदा। छुसकको दिन रातिमा राइस केक खाँदै वरदान मागिन्छ हो? किन होइन? राइस केक कहिले खाने हो? दर खाने दिन, अघिल्लो दिन। खाने भन्ने चिज कहिले हो? अघिल्लो दिन। त्यही भएर खाँदै मिलेन यहाँ। छुसकनाल आछिमे यसङदुरी खाङ्गाङ सुल्लेरी लामिदा। छुसकको बिहानमा महिलाहरूले यति यति पानीको यो यति यति पानी गीतको खेल खेल्छन्। बिहानमा हो, रातिमा। यसङ भनेको महिला, नामसङ भनेको पुरुष। नामसङ। एन्सर कुन भयो? 2। ल पढौँ एकचोटि। उम्ल्यक फारोल सिप ओइल उन छुसक इम्मिदा। कोरियन क्यालेन्डर अनुसार 8औं महिनाको 15 तारिक चाहिँ छुसक हो। छुसक छन्नारेनन् छुसकको दरखानी दिनमा चाहिँ खाजोकदोरी मय परिवारहरू जम्मा भई सोङपेनुल बान्दुलको राइस केक बनाउँछन् र आसिमी थोइमेन बिहान भयो भने छोसाङदुलके पितृहरूलाई, छोसाङ भने के? पितृ, पितृ भने के रे? मरेका मान्छे हो, आफ्ना मरेका मान्छे, आफ्ना हुनु पर्यो पितृ भयो। छारेर चिनेको पितृ पूजा गर्छन् र संयमहरू लामिदा चियानमा गएर पूजा गर्छन्। छुसकेनन् छुसकमा चाहिँ खुए त्यो वर्षको सेरो नयाँ सुहागान थन्क्याइएको साल र चामलद्वारा फाबुल सिय भात पकाई मक्सुमिदा खान्छन्। फामेनन् रातिमा चाहिँ थारल फोम्य चन्द्र दर्शन गर्छन् र सोहनल फिम्मिदा वरदान माग्छन् फिल्दाबाट फिम्मिदा। योजनेनुन जमानामा चाहिँ छुसकनाल फामे छुसकको दिन बिहान रातिमा, यजन भनेको जमानामा, जमाना उहिल्यै भने पहिल्यै प्राचीन कालमा छुसकनाल फामे यसङदुरी सोनल छापको छुसकको दिन रातिमा महिलाहरूले हात समातेर नोरेरुल फुरुमिया गीत गाउँदै गाउँथे र थोनुल खेल्ने नोरेन खेल खाङ्गाङ सुलले हागिदे सिमिदा यति यति पानी गर्ने पनि गर्थे, खेल्ने पनि खेल्थे।
Connected.
ल लिसनिङमा जाम।
गर्नुहोस् है, किन काम गरेन।
Disconnected. Connected.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
다음을 듣고
추석에 뭐
들은 내용과 관계 있는 그림을 고르십시오. दिएकोलाई सुनेर सुनेको विवरणसँग उस्तै कुरा छान्नुहोस्।
추석에 뭐 했어요?
추석에 뭐 했어요? 추석मा के गर्नु हो?
가족들과 같이 성묘를 하러 갔어요.
가족들과 같이 성묘를 하러 갔어요. परिवारसँग सँगै चियानमा पूजा गर्न गएँ। 성묘 भने के? चियान, 성묘। एन्सर 4।
2번.
2।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्? 명절 चाडपर्व, 고향 गाउँ, 주말 विकेन्ड, 여행 भ्रमण।
한국 사람들은 설날에 뭐 해요?
한국 사람들은 설날에 뭐해요? कोरियन मान्छेहरू न्यु इयरमा के गर्छन्?
차례를 지내고
차례를 지내고 पितृ पूजा गर्छन् र
떡국을 먹어요.
떡국을 먹어요. 떡국 खान्छन्। एन्सर 1, 명절 चाडपर्व।
3번.
3।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने उत्तर छान्नुहोस्।
떡국을 끓일 줄 알아요?
떡국을 끓일 줄 알아요? 떡국 उमाल्न, 떡국 बनाउन आउँछ? 떡국 बनाउने क्षमता छ? ज्ञान छ? के भन्ने? 떡국을 끓일 줄 몰라요. 떡국 बनाउन आउँदैन, 떡국 बनाउन थाहा छैन। 떡국 맛있게 드세요. 떡국 मिठरी खानुस्। यो के गर्ने के रे? लरी अरी तरी ठरी, यहाँ ठरी भयो, ठरी मिठरी। 떡국을 정말 좋아해요. 떡국 साँच्चीकै मनपर्छ। 떡국을 많이 너무 많이 먹었어요. 떡국 अति धेरै खाएँ। 너무 भने के? अति, अति धेरै खाएँ, ज्यादै धेरै खाएँ।
1. 떡국 맛있게 드세요. 2. 떡국을 정말 좋아해요. 3. 떡국을 끓일 줄 몰라요. 4. 떡국을 너무 많이 먹었어요.
4번.
4। 다음 중 들은 내용과 같은 것은 무엇입니까? दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो? एकमा छ 여자는 송편을 좋아합니다। केटीलाई राइस केक मनपर्छ। 여자는 혼자 송편을 만들었습니다। केटीले एक्लै राइस केक बनाइन्। 혼자 भने के? एक्लै। अनि 환자 भने के? बिरामी। बिरामी। 여자는 추석에만 송편을 먹습니다। केटीले चाहिँ यो छुसकमा मात्र 송편을 먹습니다। Rice cake खान्छिन्। 여자가 만든 송편을 맛이 없습니다। केटीले बनाएको राइस केक स्वाद छैन, मिठो छैन। 만든 भनेको बनाएको।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨,
थाराजी
이거 한번 먹어보세요.
이건 한번 먹어보세요। यो एकचोटि खाइ हेर्नुहोस्।
제가 어머니하고 같이 만든 송편이에요.
제가 어머니하고 같이 만든 송편이에요। मैले आमासँग सँगै बनाएको राइस केक हो।
고마워요.
고마워요। Thank you.
맛있겠어요.
맛있겠어요। मिठो छ होला।
그런데 추석이 아닌데
그런데 तर नि 추석이 아닌데 추석 नभएकोले हो।
왜 송편을 만들었어요?
왜 송편을 만들었어요? किन 송편 बनाउनु भएको?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
제가 송편을 좋아해서 가끔 만들어 먹어요। मैले चाहिँ 송편 मन पराउने भएर समटाइम बनाएर खान्छु, कहिलेकाहीँ बनाएर खान्छु। कुन? एक 여자는 송편을 좋아합니다। केटीलाई राइस केक मनपर्छ। केटीले एक्लै बनाएको हो? होइन, अमनी आगो खाच्छी। छुसके मान छुसकमा मात्र खान्छन्? छुसकमा बरु थाहा छैन, आजभोलि मन परेर खान्छन्। अनि यो जग्गा मान्छे 송편이 맛이 없습니다। स्वाद छैन भनौँ, स्वाद थाहा छैन हामीलाई, छ कि छैन थाहा छैन हामीलाई, त्यसले पनि छ होला भनौँ। 남자는 왜 여자를 찾아갔습니까? केटाले चाहिँ किन केटीलाई खोज्न गयो? 친구를 소개하려고 साथीको परिचय गराउन भनेर, 윷놀이를 같이 하려고 पासा खेल सँगै खेल्न भनेर, 새 인사를 드리려고 नयाँ वर्षको अभिवादन टक्राउन भनेर, 떡국 만드는 법을 물어보려고 떡국 बनाउने तरिका सोध्न भनेर। 법 भनेको तरिका, कानुन, 물어보다 भनेको सोधी हेर्नु, फोरेको सोधी हेर्न भनेर।
5번. 남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요.
साउजी
사장님, 안녕하세요.
साउजी 안녕하세요, नमस्ते।
새해 복 많이 받으세요.
새해 복 많이 받으세요। Happy new year.
고마워요.
고마워요। Thank you.
다린도 씨는 설날에 뭐 했어요?
थाइन्दे 씨는 설날에 뭐 했어요? थाइन्देजीले चाहिँ 설날मा के गर्नुभयो?
기숙사에서 친구들하고 윷놀이도 하고
기숙사에서 친구들하고 윷놀이도 하고 होस्टेलमा साथीहरूसँग पासा खेल पनि खेलेर
떡국도 만들어 먹었어요.
떡국도 만들어 먹었어요. 떡국 पनि बनाए खाइयो। किन गएको केटो? 새 인사를 드리려고 नयाँ वर्षको अभिवादन टक्र्याउन भनेर ह्याप्पी न्यु इयर भन्न भनेर। ल 29मा 한국의 예절, कोरियाका 예절, मर्यादा, मर्यादा, स्वभाव, लक्षण भनेर बुझिनुहुन्छ। लक्षण कोरियामा कस्ता कस्ता लक्षण अपनाइन्छ त, के के मर्यादाहरू छन् कोरियामा? त्यो लक्षणलाई पालना गरिएन भने अलक्षण भनिन्छ अरे। अलक्षण कस्ती अलक्षण योले हिँड्ने बेला जुठेल्ना भाँडा लिएर जुठा भाँडा लिएर गइ भन्छ नि गाउँतिर, रित्तो डोको रेखा हिँड्ने बेला अशुभ कुराहरू अरे, अशुभ कुराहरू अलक्षण भन्नाले। यहाँ सोल्टीले च्याप्प कटौरा यो उचालेर यहाँ भात खाइदिनु यो कोरियाको लागि अशुभ कुरा हो, अलक्षण कुरा हो। त्यो हकानिएछन् सोल्टी अर्काले खाइदिन्छन् कि भनेर यहीँ राख्न पर्यो अरे, यहीँ तलै यसरी खाने अरे आनन्द भएर, बल उचालिहाल्ने होइन अरे। अनि यहाँ यो बलमा फेरि यहाँ फेरि यो चम्चा चपस्टिक यो फेरि गाडेर राख्न पनि भएन अरे, फेरि त्यो फ्रिडम छुट्टै राख्ने अरे। त्यो गाडेर राखियो भने फेरि पितृलाई गाडेर राखिदिए जस्तो भयो अरे, पिन्न खाए जस्तो भयो। ल चट्ट यसरी खाना देख्दाखेरि है अब घर गएर सरङकोट। 한국에서는 कोरियामा चाहिँ 밥 그릇을 들고 밥을 먹으면 안 돼요 अरे। यो भातको बललाई ठुल्को उचालेर फाबल भात मगुमेन 안 돼요 खायो भने हुँदैन। कुरे हो र मोल्लास थाहा थिएन। ग्रामरमा हामीले यो पाठमा रियल सु इत्ता अनि उल्सु इत्ता, रियल सु अप्ता अनि उल्सु अप्ता पढ्छौँ अरे। न सकिन्छ न सम्भव छ, न सम्भव छ। पोसिबिलिटी हुँदाखेरि देखा पर्छ, न सम्भव छ। We can, I can.
मुरुल मासिल सु इसो पानी पिउन सकिन्छ अरे, पानी पिउन सम्भव छ। छुचाल सु इसो पार्किङ गर्न सम्भव छ। साजिनल चिगिल सु इसो फोटो खिच्न सम्भव छ। न सम्भव छ भनेको नसकिन्छ। अनि रियल सु अप्सुमिदा ओसु अप्सुमिदा न सम्भव छैन, नसकिन्न, ने पोसिबिलिटी छैन। अनि त्यसको क्वेसन पनि हुन्छ अरे रियल सु सुमिका इसयो नसकिन्छ, नसम्भव छ। अनि अप्सुमिदा के अरे अप्सुमिका अप्स नसकिन्न भन्ने क्वेसन हुन्छ अरे भने। अनि यो पाठमा फेरि अर्को के छ अरे भन्दा उम्यान म्यान आन्देदा यो भने हुन्न भनेको न असम्भव छ भनेको, यो भने सम्भव छैन। नहुँदैन भनेको अरे नहुँदैन, यो भने हुँदैन भनेको न हुँदैन। छुचामेन आन्दै पार्किङ गर्यो भने हुँदैन भनेको पार्किङ गर्न हुँदैन। थामेरुल पिउमेन आन्दै चुरोट पियो भने हुँदैन, चुरोट पिउन हुँदैन यहाँ, यो भने हुँदैन, नहुँदैन। अविमा शब्दावलीमा हामीले खोङगोङ छान्सो एसहे एजल खलेन अवि सार्वजनिक ठाउँका मर्यादा सम्बन्धित शब्दावलीहरू, सार्वजनिक ठाउँमा लक्षण सम्बन्धीका शब्दहरू कस्ता कस्ता लक्षण अपनाउनु पर्छ, कस्ता कस्ता मर्यादित भएर काम गर्नुपर्छ, के गर्नुपर्छ, व्यवहार गर्नुपर्छ अरे। अनि ये अकुथान यङदोङ स्वभावमा अलक्षिण भएका व्यवहार, स्वभावमा अलक्षिणा व्यवहार, व्यवहारमा अलक्षिणा कुरा, मर्यादामा अलक्षिण हुने व्यवहार भनेको नमान्ने अरे। यहाँ के के अलक्षिणा कुराहरू छन् कोरियामा भन्ने कुरा। अनि मनुवावा सङ्घमा संस्कार र जानकारीमा हामीले यो पाठमा खोङगोङ सेङवार येजल सार्वजनिक जीवनयापनका संस्कार मर्यादा, सार्वजनिक जीवनयापनका मर्यादित कुराहरू के हो। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा, यो पाठको अभिप्रायमा खोङगोङ छाङ्सो एस छिखियाल येजरे थे मारल सुइता सार्वजनिक ठाउँमा पालना गर्नुपर्ने मर्यादाका बारेमा कुरा गर्न सक्नुहुन्छ। कस्ता कस्ता लक्षण हुन्छन् सार्वजनिक ठाउँमा प्रयोग गर्ने, सार्वजनिक ठाउँमा कस्ता कस्ता मर्यादित कुराहरू हुन्छन् त्यसका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। 일상 생활에서 하면 안 되는 행동에 대해 말할 수 있다। साधारण जीवनयापनमा गर्न नहुने व्यवहारहरूका कुराकानी गर्न सक्नुहुन्छ। कोरियामा यी कुराहरू अलक्षिण कुराहरू हुन् भनेर भन्न सक्नुहुन्छ। यी कुराहरूलाई अलक्षिण मानिन्छ। साधारण जीवनयापनमा यस्ता यस्ता कुराहरू गर्नु हुँदैन भन्ने विषयमा जान्न सक्ने बनाउँछ। खोङगोङ झान्सो एस ए यजल खल्यान औ यजल भने के रे? यजल भने के हैन? यजल भने यही हैन हो। यी सबै लक्षणका कुरा हुन् हो, त्यही भएर लक्षण भनेको अरे यजल भने।
लक्षण अलक्षण। तलुल्ला हल्ला गर्नु अरे, गर्नु भएन अरे, गरियो भने अलक्षण भयो अरे। तुयो थानिँदा दौडेर ओहोरदोहोर गर्नु अरे। सेसिके आधा पालो मिच्नु अरे। सिमुल फेक्दा थुक्नु। थाम्बेरुल पिउँदा चुरोट पिउनु। थाम्बे कोङ्सोरुल फरिदा चुरोटको ठुटा फाल्नु, कोङ्सो ठुटो। मुदान वेन्दाङ्गल आधा जथाभावी बाटो क्रस गर्नु। सिनोरुल विमान आधा ट्राफिक लाइटको ट्राफिक सङ्केतको उल्लङ्घन गर्नु। विमान आधा उल्लङ्घन गर्नु, नमान्नु। छुछा खुम्ची खुवाएगे पार्किङ निषेधित ठाउँमा छुछा आधा पार्किङ गर्नु। उम्सिकमुरुल फानीबादा खाद्य पदार्थ लिएर जानु। छन्सी फुमुल मान्जिँदा सामानलाई छुनु, संवेदनशील सामानलाई छुनु। थोसगवान लाइब्रेरी अनि थोसागवान एम्बेसी राजदूतावास। फाङमुलग्वान म्युजियम, यसको उच्चारण फाङमुलग्वान, फाङमुलग्वान क्वान म्युजियम सङ्ग्रहालय। खिल बाटो। हुब्यन खुयक स्मोकिङ जोन चुरोट पिउन सकिने ठाउँ। हुम्यन खुयक नन स्मोकिङ जोन चुरोट पिउन नसकिने ठाउँ। छामकान एकैछिन मञ्च पहिला पहिला। छौम छौम यो ठाउँ भनेको सुरुमा, सुरुमा र पहिलामा फरक छ। रामभन्दा श्याम पहिला जानुस्, सन्तोष सुरुमा जानुस्।
यसको पहिला कुन हो? यो। यसको सुरुमा कुन हो? बुझ्यो कि नै? खुरिमुल फोगो फोगीवा खाची मुन्जागल वानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण थोसोक वानेस तजुलजी मास्यो, लाइब्रेरीमा हल्ला नगर्नुहोस्। जी मास्यो भने के? न प्लस धातु प्लस नुस, अर्डर नेगेटिभ। फाङमुल गणेश म्युजियममा सोन्दोजी मास्यो, हातले नछुनुस्। खिरे बाटोमा थाम्बे कोङसोरुल फरिजी मास्यो, चुरोटको ठुट्टा नफाल्नुहोस्। अनि छुचा खुम्जी खुयगे छुचा आजी मास्यो अथवा छारुल सेउजी मास्यो। छारल सेउदा भनेको पनि के हो त? गाडी पार्किङ गर्नु, पार्किङ गर्नु, यो से हुन सक्छ सेउदा, सेउजी मास्यो, गाडी पार्किङ नगर्नुहोस्, अथवा छुछा आजी मास्यो, पार्किङ नगर्नुहोस् भने पनि कुरो एउटै भयो। यति गर्ने ल। पानी लास्टै पर्यो भने आउनै नसक्ने अवस्था भयो भने पेजमा इन्फर्मेसन आउँछ हैन? क्लास हुन्छ कि हुन्न भन्ने दोधारमा बस्नु भएन, आउनु पर्यो क्लास।